गाइस, अहिले चाहिँ हामी फिसिङमा जाँदैछु।
Hi hi fishing today.
यो चाहिँ I-81 south. हामी कहाँ जाँदैछौँ भन त, कुन लेक?
हामी कुन लेक अरे?
Fuller Lake.
Fuller Lake.
Fuller लेकमा जाँदैछु है गाइस। अब एक्जिट आउन आउन आँट्यो। यो चाहिँ इन्टर स्टेट हाइवे हो,
यो 47 ए गर्नुपर्छ।
इन्टर स्टेट हो यो चाहिँ। यता चन्द्र सर।
ड्राइभर।
आज स्याटरडे, कति तारिक हो आज?
आज भयो 11।
स्याटरडे 11 हो आज, अप्रिल 11। र हामी माछा मार्न अघि बढ्दैछौँ guys।
In half a mile, take exit 47A for Pennsylvania 34 South, Hanover Street.
अब हाफ माइलदेखि चाहिँ हामी एक्जिट गरेर त जङ्गल पस्छु गाइस।
जङ्गल होइन हौ, स्ट्रिट खोज्नुपर्छ।
Go past this first exit and take exit 47A.
यही हो एक्जिट 47A। निकै माथिबाट लगे जस्तो लाग्यो त गुगल म्यापले त। फुलर लेकतिर अघि बढ्दै आइपुग्न लागेको छौँ हामी फुलर लेक। जङ्गल हरियाली भइसकेको छैन, अब 2 हप्ताको बादमा मात्रै यो जङ्गलहरू हरियाली हुन्छ। अहिले चाहिँ हामी पार्किङ लटमा आइसक्यौँ। हाम्रो गाडी यहाँ पार्क भएको छ। यो चाहिँ पार्किङ लट हो। अब हामी बल्छी खेल्न यता अघि बढ्छौँ। फुलर लेक यही यो सानो दामी छ। यता चन्द्र सर अघि बढ्दै, यता अब चाहिँ पोल स्टेबल ट्रेल छ, हाइकिङ ट्रेल दामी छ 1 माइलको। अब हामी माछा मार्नको लागि अघि बढ्दैछौँ। त्यो पार्किङ लटबाट अघि बढ्दै मेरो हातमा कफी छ, सो कफी पिउँदै हल्का चिसो चिसै छ, त्यसो भएर ज्याकेट टोपी लगाएको। ओ साथी चाहिँ निकै माथि पुगिसक्यो, एकदम फेमस ट्रेल छ यता अब चाहिँ। चन्द्र सर अघि बढ्दै अब यो रोडकै छेउबाट हामी के गर्छौँ भन्दा हामी बल्छी खेल्छौँ। अब बल्छी हानेको तपाईँहरूलाई देखाउनेछु, माछा पऱ्यो भने पनि देखाउनेछु। यो सिजनमा हामीले माछा पार्न सकेको छैन। अस्ति अप्रिल 4देखि स्टार्ट भएको, आज एक हप्ता भइसक्यो। अस्तिको शनिबारदेखि ट्राउट सिजन ओपन भइसकेको छ भने आज शनिबार हो, लटक्कै एक हप्ता भएको छ। सो एक हप्तासम्ममा हामीले केही पनि माछा पारेको छैन। अब हामीले चाहिँ यो रोडकै छेउबाट खेल्न आँट्यौँ। प्रायः सबै मान्छे छ होइन, त्यता माथि पनि मान्छे छ, यता उँधो पनि मान्छे छ। राम्रो राम्रो ठाउँमा चाहिँ यहाँ चाहिँ एउटा सानो ठाउँ पायो। अब हामी यहीँबाट चाहिँ के गर्छौँ भन्दा फिसिङ गर्छौँ। अब हेरौँ होइन चन्द्र सर, अब उसले बल्छी खोली त हाल्यो। ट्राउटको चारो, गार्लिक स्यान्डको यो पिठोको हुन्छ डो, चारो हाल्दैछ बल्छीमा। हाली पनि सकिहाल्यो।
स्याहार
अब बल्छी फाल्छ उसले, बल्छी हान्यो, हानिदिएको बल्छी।
टाढो हान्दा नि कामै छैन।
अर्को बल्छीमा पनि चारो हाल्दै चन्द्र सरले अर्को बल्छीमा पनि चारो हाल्दैछ। अब बल्छी हान्न खोज्दै हानी पो गयो बल्छी त। यो पहिलोचोटि हानेको बल्छी चाहिँ तान्दैछ माछाले। दुई खेप भइसक्यो तानेको, चारो मात्रै खाएको हो कि वा परेको छ है। अब फेरि पनि तान्यो भने चाहिँ तान्ने। यो छेउको बल्छी हल्लाउँदैछ,
ताने ताने।
यो बल्छी चाहिँ हल्लाउँदैछ बिस्तारै खेलाएर। स्ट्यान्ड पनि छैन क्या बल्छीको। अनि यो चाहिँ तानेको छ भन्दैछ, अब हेरौँ। त्यति धेरै पनि वेट गर्नु परेन होइन,
छ जस्तो छैन,
तान्नु चाहिँ तानेको थियो, अब पऱ्यो कि परेन। छ जस्तो छैन अरे भन्दैछ।
हालचालै छैन।
भागेछ चारो खाएर,
ओइ
3 खेप त मजाले तानेको थिएँ,
अहिले
चारो खाएर भागेछ।
अहिले
तान्नु चाहिँ तानेको नि, चारो चाहिँ खायो, चारो खाएर भागेछ क्या। माछाले हामीलाई यस्तो
सकायो,
झुक्क्यायो क्या। हाँ
ल सकायो।
माछाले छक्कायो। यता पनि माछाले हर्लायो होइन, माछाले चारो चाहिँ खायो। अब हेरौँ, अघि चाहिँ हामीलाई झुक्क्याएर माछा भाग्यो, अब यसमा पनि त्यसरी झुक्क्याउने हो कि। तान्नु चाहिँ तान्दैछ है गाइस, तान्दैछ। चन्द्र सरले ताने हे माछा पऱ्यो कि। अघिकोमा चाहिँ झुक्क्याएर उम्केर गएको थियो, अब यसमा चाहिँ माछा छ जस्तो छ, ए छ भन्दैछ है चन्द्र सर। फेरि खेलाडी हो नि त, माछा चाहिँ छ भन्दैछ होइन। अब हेरौँ
गयो ओह्रालो गयो यो।
कता उल्टो तानेर लग्यो। बिस्तारै बिस्तारै बिस्तारै,
कहाँ गएर अल्झाउने हो?
निकै ठुलो पऱ्यो क्या। पानीमा पोस न जुत्ता फुकालेर,
पस्छ पानीमा।
पोसा पोसा पानीमा। हाम्रो चाहिँ यो गुड लक जस्तो छ यो चाहिँ, एनी लक भन्छ नि गोराले भने जस्तै, एनी लक भनेको माछा पऱ्यो भन्छ होइन। लक ल बल्ल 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 परेको थियो, अड्क्यो।
के को गोर्लु गुट लाग्छ।
अब जुत्ता फुकालेर जाऊ अनि मात्रै हुन्छ, नतान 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 न।
सानो रहेछ,
आइयो माछा अड्केर
सानो
सानो परेको छ अरे,
यत्रो नै रहेछ।
ट्राउटै हो।
खै
हो त रहेछ त,
छ भन्दा छ भने
सानो हो भने त छोडिदियो बिचरा, साह्रै सानो त लानु नि पाउँदैन नि त।
साह्रै सानो रहेछ दाजु यो त।
अँ छोडिदियो,
6 इन्ची त पुग्छ,
पुग्छ। ए पुग्ने त रहेछ त त्यो त।
पुग्छ नि,
यस्तो के हो यो रेनबो ट्राउट? ए यो त लानु त पाउँछ त यत्रो त होइन।
पाउँछ नि यत्रो त।
बिचरा पऱ्यो। एउटा माछा चाहिँ मारे ठिक्कको ट्राउट माछा, एउटा फर्स्टको उम्क्यो, सेकेन्डमा पऱ्यो। अब फेरि हान्दैछ बल्छी होइन। ओए जिउँदै रहेछ, बल गर्दैछ माछाले। अब फेरि चन्द्र सरले बल्छी हान्नु आँट्दैछ, बल्छी हान्यो। कोही त नजिक हान्दा पर्छ है,
टाढो हान्ने ठाउँै छैन।
फेरि हान्ने बित्तिकै पऱ्यो। अघि यही बल्छीमा परेको थियो, अनि फेरि हान्ने बित्तिकै पऱ्यो। तर अब निस्किन्छ निस्किँदैन, बा चारो खाएर भाग्ने हो होइन। कहिले काहीँ चाहिँ तान्दा पनि त्यो यो झार उन्दी अड्केर उम्किन्छ। यसमा परेको थियो,
यो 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 यो
फेरि हान्नु बित्तिकै पऱ्यो। फेरि यता यसमा पनि यो बिचमा पनि तान्दैछ। अहिले त जतासुकै तान्दैछ।
ए अर्को यो बिचमा पनि तानिरहेको छ। यो बिचकोमा त मजाले तान्दैछ त, कि त्यहाँ अड्क्यो? अर्को अड्केको त होइन होला।
ए जामा।
गाइस अहिले चाहिँ दुइटै बल्छीमा माछा परेको छ।
होइन, यसको त्यहाँ अल्झेको जस्तो लाग्यो मलाई।
ए अल्झेको चाहिँ होला
अँ, हो नि, हो नि, हो नि,
होइन, अल्झेको हो। अनि छोडो त कस्तो मजाले तान्छ त नि, बल्छी साह्रो अल्झिने रहेछ हौ।
हो नि।
अल्झेको रहेछ। ए गाइस माछा परेको चाहिँ होइन रहेछ, एउटामा चाहिँ परेको होला नि,
एउटामा चाहिँ परेको थियो कि यो अल्झ्यो नि त्यो।
तर बल्छी बल्छी अल्झेर खत्तम भयो। पानीमा पसेर निकाल।
यहाँ हो त नि, गयो आयो।
आयो माछा छ।
यसमा त होइन, डल्लो जामै पनि अल्झ्यो फेरि।
ए भित्र के रहेछ यो खोलाभित्र? टेट बल्छी सबै अड्केरै सक्यो गाइस।
आम्मामामामा,
अब यसरी बल्छी बल्छी अड्केपछि त के गर्नु अनि? अड्केकै हो,
हो नि, माछा कहाँ अल्झ्यो अल्झ्यो। आम्मामामामा, त्यस्तै लाग्यो मलाई।
झार रहेछ नि।
झार छ कि त्यहाँनिर के छ अरे?
खै यो भित्र के छ? अड्केको अड्केको छ। पर्नु त परेको हो नि त होइन।
लु जामा छुट्यो।
चुट्यो यो बल्छी नै चुट्यो, माछा गयो कता? बल्छी चुट्यो गाइस, माछा त परेको थियो नि, भित्र अड्किँदो रहेछ झार उन्दी। अब पहिला अर्को तान्ने होला होइन, त्यहाँदेखि माछा त पहिला त माछा परेको थियो नि,
यसमा त माछा छ नि।
त्यसमा माछा त बल्छी अड्क्यो। अब तान्दाखेरि बल्छी चुडिन्छ, माछा जान्छ। छोडिदिएको, छोडिदिनु त एकखेप साँच्ची नै।
अल्झ्यो अल्झ्यो
ल यो स्पटमा नहुने रहेछ, साह्रो अड्किने।
यो साह्रो
अर्को स्पटमा जाने हो।
कहाँनिर जाने
यहाँ यो रुख ढलेको छ कि के छ हौ?
कस्तो लाग्यो जस्तो उ भयो त।
ऊ रुखको हाँगाहरू जस्तो देख्दैछ नि, ऊ देख्यो पानीमा? माछा पर्नु त पर्यो तर गाइस अड्किहाल्यो, के गर्नु अब। बल्छी निकाल्ने कोसिस भइरहेको छ हाम्रो, तर त्यस्तो मजाले अड्केको छ। अब तान्दाखेरि बल्छी नै चुटिन्छ, माछा भाग्छ।
आम्मामामा,
चुट्यो, बल्छी चुट्यो गाइस।
त्यसले त्यहाँ तान्यो, कहिले हानेको थियो।
यता उँधो पनि माछा पारिरहेको छ गाइस। यहाँ पनि अड्कीउरी पनि आयो। यो त बल्छी चुटिन्छ होला भनेको
सानो रहेछ त्यो, औली मात्र रहेछ।
सानो, तर बल्छी यहाँ साह्रो अड्क्यो। माछा चाहिँ हान्नु बित्तिकै पर्छ होइन गाइस, तर बल्छी अड्केको अड्केको गर्छ। अब हामी के स्पट चेन्ज गर्ने हो कि पर्नु त परिरहेको छ?
खै के गर्नु गर्नु, के गर्नु गर्नु, माछा चाहिँ पर्छ कि दाजु?
हँ,
अलिकति धानेको रहेछ,
यता देखायो त खै माछा त पऱ्यो नि गाइस।
अलिकति धानेको रहेछ।
यो हाम्रो सेकेन्ड क्याच भयो, तिनवटा जस्तो हुम्किसक्यो नि त।
त्यो नि डराउनु त्यो
दह्रो हुम्क्यो कि। यो चाहिँ सेकेन्ड क्याच मात्रै हुँदैछ। हामी दुईजनाको बिचमा कतिवटा लानु पाउँछ अहिले सिजनमा? 5वटा 10वटा नि। हामी दुईजनाको बिचमा दुईवटा मात्रै हुँदैछ गाइस, 2 पिपल 2 फिस मात्रै हुँदैछ होइन। अनि दुईजनाको बिचमा चाहिँ 10वटा लानुपर्छ। चन्द्र सरले दुईवटा त मारिसक्यो, 3-4वटा उम्किसक्यो।
राम्रो हुन्थ्यो नि।
ऊ माथिको बल्छी चेक गरेर आउँछु ल म।
माछा चाहिँ पर्दो रहेछ गाइस यता होइन, तर यो अलिकति बल्छी अड्केरै हैरान बनायो नि त गाइस। यहाँ त परेको छैन, यहाँ परेको छैन। यता मुनतिरको साथीहरूले पनि मारिरहेको छ, गोरा साथीहरूले पनि होइन। यता हाम्रो चन्द्र सरले पनि दुईवटा मारिसक्यो, तिनवटा जस्तो उम्किसक्यो।
कतापट्टि?
माछाले खाएको छ कि यसमा तान्दैछ। अब बल्छी अड्केन भने चाहिँ योसँग हाम्रो थर्ड क्याच हुन्छ। बल्छी अड्केर साह्रै माछा उम्किरहेको छ।
अवस्था छैन।
भागेछ,
खोइ आउँछ छैन त।
अघि त छेउमा आएर उम्केको थियो, ल चारो खाएर भागिहालेछ नि गाइस। निकालेरै छाड्छु भन्दैछ, अब हेरौँ है। त्यो पारिपट्टि पनि बल्छी खेल्ने मान्छेहरू ट्याप्पै छ। पारिपट्टि चाहिँ मजाको छ, घमाइलो ठाउँ होइन, घाम लागिरहेको छ अनि बल्छीहरू पनि नअड्किँदो रहेछ। हामी चाहिँ यता वारिपट्टि छौँ। यो झ्यास गाडीहरू छ र बल्छी साह्रो अड्किन्छ, माछा त पर्छ तर अड्किहाल्छ क्या, निकाल्न सकिँदैन। सायद पारिपट्टि खेलेको भए चाहिँ राम्रो हुन्थ्यो होला। घाम पनि मजाले लाग्ने, बल्छी पनि नअड्किने। त्यो माथि फेरि तान्दैछ, अघि दुई खेप उम्किसकेको त्यहाँ, भर्खर उम्केको होइन, चारो खाएर भागेको, फेरि बल्छी हलाउँदैछ। ऊ हेर्नुहोस् त, बल्छी त हलायो होइन। ए चन्द्र सरले अब यहाँ निकाल्छ निकाल्दैन हेरौँ है। माछा साह्रो बाठो भएको छ, चारो खाइदिने अनि भागिहालिदिने क्या। परेको छ परेको छ भन्दैछ, अब फ्ल्याटै झारमा अड्क्यो भने चाहिँ फेरि खत्तम हुन्छ गाइस। तान्यो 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 तान्यो, पानीमा गएर झिक्ने हो क्या।
अर्को।
ल आइया भयो नखेल्नु, यहाँ बल्छी सक्ने रहेछ, माछा अड्किन्छ के गर्नु, माछा त पर्छ अड्किहाल्छ हो। भयो नखेल्नु यार, बल्छी नै सकिन आँट्यो भने अड्केर। धागो छोड्नु त कस्तो हुन्छ त्यसलाई, अब कहाँ रुखमा खाप्पै अड्की त हाल्यो अनि के। त्यो माछा पनि त्यहीँ मर्छ नि अड्केपछि नि।
अँ, बल्छी हुन्छ मुखमा अनि यसरी ब्याग, त्यो ब्याग गयो भने चाहिँ आउँछ कि।
अड्क्यो अड्क्यो, यहाँ त नहुने रहेछ गाइस।
ब्याग
तान्दैछ होइन होला,
हो, तान्दैछ।
फेरि छोड्दै त।
त्यहाँ मुढा छ क्या एउटा दाजु।
यहाँ रुख छ जस्तो लाग्यो क्या, ठुलो रुख ढलेको छ होला, रुख ढलेको छ हौ चन्द्र सर।
तानेको तानै गर्छ,
ऊ आयो माछा त देखेँ त मैले,
टाढा साह्रै नि।
माछा देखेँ गाइस। फेरि अड्क्यो क्या हो,
यहाँ छ माछा।
छेउमा गएर फुत्त गर, डाइरेक्ट तान्नु नहुने रहेछ नि, खेलाउँदै छोड्दै खेलाउँदै छोड्दै। माछा त्यो छेउमा चाहिँ देख्दैछ गाइस, यो नि अड्केको थियो, माया मारेको माछा फेरि आयो। आउनु चाहिँ हामीसँग हुक्काउने जाली पनि ल्याएको छैन, हुक्काउने जाली छैन, यतिबाटै हुक्काउने हो नि त। गाडी पनि कति साह्रो आज शनिबार चाहिँ माछा निस्किन आँटिसक्यो गाइस, निस्क्यो। यो चाहिँ ठुलो रहेछ है,
ठुलो रहेछ।
उचाला त कत्रो रहेछ। आमामामा, यो के हो, के ट्राउट हो यो? ब्राउन ट्राउट। थर्ड क्याच भयो होइन, भर्खर तिनवटा भयो, किनभने चारवटा जस्तो उम्किसक्यो नि त हाम्रो गोप्रो। सफा गर्दैछ चन्द्र सरले, सफा गर्दैछ।
थर्ड क्याच भइसक्यो हाम्रो, यो चारवटा उम्किसक्यो, दुईजनाको बिचमा थर्ड क्याच मात्रै हुँदैछ।
कस्तो
ला हो मलाई समाउनु लाग्यो नि हो, कस्तो माया लाग्छ मलाई चाहिँ। यता देखाउ, त्यस्तो चालेर
त्यो मैलो
यस्तो देखाउँदा
धुनु पर्ने रहेछ हौ।
धुने लु धो,
उयो अघि भुइँमा के के भएकोले
उम्काउनु चाहिँ नउम्काउनु है।
भाग्दैन त अब।
खै यता धुँदैछ यहाँ माछा, माछा धुवाइ हुँदैछ है गाइस हाम्रो।
अब
अब यहाँ हाल्छ माछाले चाहिँ बल्छी तान्दैछ हो, तर साह्रो अड्किन्छ है त्यहाँ चाहिँ हो। अब हेरौँ, निकाल्नै गाह्रो हुन्छ। यहाँ हामीदेखि अलिकति मुनतिर एउटा स्पट छ, त्यहाँ चाहिँ पारेको पारेको छ क्या गोराहरूले, अनि त्यही मासतिर हो यो पनि, तर साह्रो यो छ, के भन्छ, माछा साह्रो अड्किन्छ। तानेन, कन्टिन्यू तान्नु नहुँदो रहेछ है, तान्दै छोड्दै तान्दै छोड्दै गर्दो रहेछ, नभए सट्टै रुखको यो हाँगातिर छिराइहाल्दो रहेछ क्या यिनीहरूले।
फेरि आयो दाजुभाइ
आओस् माछा चाहिँ तान न,
छैन नि त,
ए तानेन,
सानो माछा साह्रो खाएर भागेको थियो।
माछा छ, माछा त छ भन्दैछ गाइस, तर सानो छ होला है, सानो छ कि ठुलो छ अब हेरौँ है। खोइ
खोइ कत्रो छ यो
ऊ सानो सानो जस्तो छ, यो त सानो रहेछ त, ट्राउट त होइन जस्तो,
सानो रहेछ, चौडै हो।
ट्राउटै हो।
जाँदा पनि हुन्छ। ए पाउँछ नि, 6 इन्चीभन्दा लामो छ नि।
लानु पाउँछ? ए हो,
अनि त छोड्ने नै होइन नि।
कहाँ खाएको रहेछ?
ओ त्यहाँ अलिकति अल्झेको तान्दाखेरि अँ ठ्याक्क तान्दा त्यसमै अल्झेछ कि।
अलिकति मात्रै मुखको छेउमा, त्यही भएर त्यति धेरै बल गरेन नि यसले।
अँ
ल योसँग हाम्रो फोर्थ क्याच भयो। होइन यहाँ अड्क्यो बल्छी यता। अब हामी चाहिँ यो ठाउँबाट प्याकअप हुँदैछौँ होइन। यो चाहिँ फुलर लेक हो, यहाँ माछा नपरेको होइन, धेरै नै परेको थियो होइन, तर यहाँ चाहिँ अड्किने झार हो कि के रुखहरू रहेछ, धेरै नै माछा उम्क्यो। यता तलतिर, यता अलि तलतिर चाहिँ गोराहरूले लास्टै माऱ्यो क्या, त्यहाँ चाहिँ माछाहरू नअड्किँदो रहेछ होइन। अनि अब हामी यो फुलर लेकबाट अब कहाँ जान्छौँ भन्दा फुल्टन लेकतिर जान्छौँ। फुल्टन लेक पनि यहाँबाट अति नै नजिक छ, यहाँबाट अलिक यो एउटा लेक भयो भने यसकै अलिकति सर्ट डिस्टेन्समा अर्को लेक छ क्या, त्यहाँ गएर पनि खेल्ने छ। त्यो पनि स्टेट पार्क नै हो भने यो पनि स्टेट पार्क हो। सो अब हामी कता जाँदैछौँ भन्दा अर्को फुल्टन लेकतिर जाँदैछौँ, फुलर लेकबाट फुल्टन लेकतिर। यहाँबाट चाहिँ यो लेकबाट चाहिँ आजको लागि प्याकअप होइन गाइस। अब अहिले चाहिँ हामी पार्किङ लटमा आइसकेको छौँ। यहाँ बल्छीहरू हामीले लोड गर्दैछौँ। हामी यो फुलर लेकबाट अर्को लेक जान्छौँ, फुल्टन। अब अहिले चाहिँ हामी फेरि अर्को लोकेसनमा जाँदैछौँ, फुल्टन लेकमा। फुलर लेकबाट हामी फुल्टन लेकतिर जाँदैछौँ। यो बाटो नजिकै छ, नजिक नजिकमा छ क्या यो दुईवटा लेक। यो जङ्गलैभरि घरहरू छ।
आउनु पाउँदैन क्या?
पाउँछ यताबाट।
ए यताबाट रहेछ।
यो पो फुलर लेक रहेछ त हौ। त्यो परेको चाहिँ के लेक हो? फुल्टन लेक हो कि के होला?
आम्मामामामा,
यता यो पार्किङ लट, पिकनिक स्पटहरू दामी छ। हामी यो अर्को लेकमा आइसक्यो। यो चाहिँ फुलर लेक रहेछ, सरी, त्यो परेको चाहिँ सायद फुल्टन लेक होला, थाहा भएन के हो।
यहीँ आएको थियो होला अघि केटाहरू जस्तो लाग्यो मलाई,
केटाहरू टक्कै यहाँ पिकनिक स्पटहरू छ, डङ्गै हाल्दै भित्र।
जस्तो लाग्यो मलाई केटाहरू यहीँ आएको जस्तो लाग्यो। यहाँ पर्दैन छ भन्दै थियो केटाहरूले भन्नु त।
ल हामी अर्को लोकेसनमा आइसक्यो, अब हेर्छौँ। यता अगाडि हो। यो चाहिँ रेस्टरुमहरू छ यहाँ, स्न्याक बारहरू, रेस्टरुमहरू
अलि बन्द रहेछ।
दामी छ नि। यता पिकनिक टेबलै टेबल छ। अब यता स्विमिङ गर्ने ठाउँ पनि छ। यो साइडमा चाहिँ फिसिङ गर्ने ठाउँ छ, फुलर बिच। यहाँ पानी हेर्नु।
ल
ल है, हामी अहिले न्यू लोकेसनमा पनि आएर बल्छी हानिसकेको छ।
चारो पल्लोपट्टि पुग्यो।
यो चाहिँ हाम्रो ट्रायल हो। चारो यो भयो, चारो नै यो बल्छीबाट छुट्यो बढी फोर्स भएर। अब हामी फेरि हान्नेछौँ। पानी चाहिँ अति नै गहिरो छ। कस्तो यो कस्तो देखेको, निलो देखेको छ नि पानी पनि।
चारो
पानी चाहिँ दामी छ है।
नयाँ साह्रै गिलो रहेछ कि, यसलाई घाममै सुकाउनु पर्ने रहेछ कि।
न्यू लोकेसन गिलो रहेछ यो, त्यही भएर यस्तो हान्दाखेरि फोर्सले छुटिहाल्दो रहेछ क्या।
साह्रै गिलो रहेछ कि। त्यो घाममा सुकाउनु नै बेल भयो कि।
यता चाहिँ पिकनिक स्पटहरू छ, पिकनिक टेबलहरू यहीँ छ। यहाँ बार्बिक्यू गर्ने ओभन छ। यहीँ सट्टै बल्छी हान्ने ठाउँ छ क्या। अब बल्छी हान्दैछ चन्द्र सरले। चारो
हान्छ नि अन्त बल्छी त।
यो गिलो भएर बल्छीबाट छुटेको, टुइँ हान्दाखेरि फोर्सले।
यसपालिको चारो साह्रै खत्तम भएछ,
ल हाने, अब हामी फेरि हान्दैछौँ। पहिला चाहिँ चारो छुट्यो होइन, अब फेरि चारो लाएर हानेको।
गिलो छ कि चारो।
अलिक बढी चारो गिलो भएर त्यो हान्दाखेरि फोर्सले क्या निकै टाढा हान्नुपर्छ, अनि उहाँ छुट्टिहाल्छ। अहिले चाहिँ गयो है। अब चाहिँ हामीलाई भोक लाग्यो, अब हामी खाजा खान जाँदैछौँ यहाँ बजारतिर। अलिकति माथिसम्म जानुपर्छ बजार, एउटा सानो टाउन आउँछ। अनि हामी त्यहाँ खाजा खाएर सायद फेरि फर्किन्छौँ होला फिसिङको लागि, होइन चन्द्र सर?
भनाइ चाहिँ हो क्या अरे अब
आज अब होल डे नै फिसिङ हान्नुपर्छ कि भन्ने सल्लाह हुँदैछ, अब के हो। ल है, यहाँ नेपालीको गुम्बा आयो। खोइ यो हो गुम्बा, तामाङ कम्युनिटी अफ कहाँको हो? कार्लाई। कार्लाई। अब हामी चाहिँ फर्किनौँ, खाजा खाएर फर्किने कुरो थियो, सो स्ट्रेट गयौँ। अब हामी फेरि बिहिबार आउँछौँ। बिहिबार आउँदा चाहिँ टन्न बारबेक्यूहरू, खानेकुरोहरू सबै लिएर हामी डे पिकनिक पनि गर्ने अनि बल्छी पनि खेल्ने।